बाख्राहरू। यति हो भएको वस्तु हामीसँग। यो रहेको छ सुन्तला, यहाँ पनि रहेछ यत्रो यत्रो दुईवटा फलेको। यो थियो सुन्तला, कतिवटा भयो, एउटा त्यहाँ 3 रुख। मिन्स हुँदा पिरियड्स हुँदा चाहिँ यस्तोमा पस्नु हुँदैन भन्छ क्या, यस्तो बिरुवाहरूमा होइन। बान्दा भाषादेखि बाख्रा भनेको चाहिँ यो भुइँ या त माटो भन्छ होइन, भुइँ कि माटो भन्छ। हेलो साथीहरू, नमस्ते, सेवा सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने उपस्थित भइसकेको छु म सुमिरा राई। र स्पेसली आजको भिडियोमा के छ भने तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू, आज चाहिँ बिहानदेखि मैले बनाइनँ भिडियो, किनभने आज म अलि ढिलो उठेँ अनि त्यही भएर उठेर आज चाहिँ भात पनि पकाएँ अनि खाएर यतिखेर चाहिँ लगभग त्यस्तै 9 बजेको छ। भर्खर भिडियो स्टार्ट गरेको। आज चाहिँ बिहान अलिक सबेरै खाना बनाउनु पर्ने थियो, त्यही भएर मैले भिडियो बिहानदेखि नै बनाइनँ होइन, किनभने आज हाम्रो गाउँमा एकजना बोजू बित्नु भएको छ, त्यही भएर हाम्रो भेनाहरू मलामी जानु पर्ने थियो, त्यही भएर मैले चाँडो खाना बनाउनु पर्ने थियो, त्यही भएर बिहानदेखि मैले भिडियो स्टार्ट गरिनँ। त्यही पनि सो यतिखेर खाना खाएर मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। सो आज चाहिँ म यहाँ भिडियोमा के बनाउनेवाला छु भने आज चाहिँ होइन, विशेष गरी हाम्रो घरमा चाहिँ होइन जम्मा कति प्रकारको फलफुलहरू छ त्यो देखाउन गइरहेको छु। हाम्रो यता पनि फलफुल नै छ। सो त्योभन्दा अगाडि यहाँ चाहिँ हाम्रो बाख्राहरू रहेको छ, घाँस खाँदैछन्, हाम्रो नानाले बाँधिदिनु भएको। यति मात्रै हाम्रो चाहिँ बाख्राहरू, यति हो भएको वस्तु हामीसँग, धेरै छैन, गाई छैन, धेरै छैन, त्यही भएर धेरै घाँस काट्नु पनि पर्दैन, भेनाले काट्नुहुन्छ बाख्राले। सो सुरु गरौँ आज चाहिँ होइन, म फलफुलहरू देखाउन आँटेको छु, त्यही भएर सबैभन्दा पहिलामा सुरु गरौँ यो जुनारबाट। यो हो जुनार, यो चाहिँ अब केही महिनापछि होइन, त्यस्तै 25 दिन जतिपछि चाहिँ खाने बेला हुन्छ सायद। म देखाउने नै छु दिनदिनै होइन, कत्रो कत्रो हुन्छ। सो यो त्यहाँबाटको एक रुख, यो दुई, अनि यता पनि रहेको छ। यसमा चाहिँ खत्रै फलेको छ, लटरम्म फलेको देख्न सक्नुहुन्छ। यो पनि जुनार नै हो होइन, तिनवटा रुख जुनारको रुख छ। अनि त्यसपछिको बादमा आज म बिहान कपडा धुलाएको थिएँ, वासरुम पनि खुल्लै छोडेर गएछु म। सो अनि त्यसपछिको बादमा यहाँ सुन्तला छ, यो चाहिँ बुढा भइसकेको छ, त्यति धेरै मजाले फल्दैन होइन। सो तपाईँहरूलाई फल कहाँ हामी देखाऊँ, यहाँ हल्का रहेछ ए फल यस्तो छ है हाम्रो चाहिँ। यो रहेको छ सुन्तला, यहाँ पनि रहेछ यत्रो यत्रो दुईवटा फलेको। यो थियो सुन्तला, कतिवटा भयो, एउटा त्यहाँ 3 रुख जुनार अनि एक रुख योसँग सुन्तला। त्यसपछिको बादमा रहेको छ यो पनि जुनार नै हो, यता देखिएको वल्लोपट्टिबाट, अघि देखिएको वल्लोपट्टिबाट यो पनि जुनार नै हो। र यहाँ रहेको छ कागती, यो चाहिँ लडिसकेको छ, यो पनि बुढै भएको, यो पनि कागती छ। यहाँ फल यस्तो छ है कागती। सो यो कागती भएन साथीहरू। त्यसपछि यो देखिएको यो वल्लो रुखको चाहिँ कहाँबाट देखाउने अप्ठ्यारो भयो, यहाँ आएर छ एउटा फल पनि। सो गाई चाहिँ यहाँ फल देख्न सक्नुहुन्छ। यो हेर्दा चाहिँ झट्ट हेर्दा जुनार जस्तै छ होइन, तर अर्कै हो। यसलाई चाहिँ हामी फोक्से भन्छौँ है, फोक्से। फोक्से पनि थुप्रो खालको हुन्छ, रातो खालको हुन्छ, सेतो खालको हुन्छ। यो चाहिँ सेतो खालको हो। फोक्से पनि भन्दो रहेछ, मैले सुन्दै गरेको चाहिँ खोइ कता कता कुन गाउँतिर भोक्से पनि भन्दो रहेछ, खोइ के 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 भन्दो रहेछ होइन। सो हामी चाहिँ यसलाई फोक्से भन्छौँ होइन। कतिवटा भयो, जुनार एउटा, सुन्तला, कागती, फोक्से, अमिलो मात्रै 4 खालको भयो होइन साथीहरू। त्यसपछिको बादमा यो चाहिँ केराको रुख हो, यहाँ चाहिँ फलेको छैन। सो यहाँ माथि पनि केराको रुख छ, यहाँ चाहिँ थोरै सानो फल लगाएको छ, यो पनि जुनारकै रुख हो अमिलो। अनि यो चाहिँ जेमिर हो, माथि छ फल छनु चाहिँ छ है साथीहरू, तर देखिँदै छैन है, माथि छ। यो जेबिर हो, जेस यो जेबिर हो, सम्झिनुहोस् यो जेबिर। अनि यो पनि कागती नै हो, यहाँ चाहिँ खासै फलेको रहेनछ। सो त्यसपछि म जाँदैछु, हाम्रो चाहिँ फलफुलै फलफुल छ भनौँ न भन्दा धेरै, त्यति धेरै पनि होइन। सो ए यहाँ तल भुइँमै रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ कटहरको रुख हो, यो कटहरको रुख होइन। सो म फल देखाउनु गइरहेको छु। कटहरको फल चाहिँ यहाँबाट घुमेर गएर देखाउनु पर्ने हुन्छ मैले। यहाँ रहेको छ कटहर गाई चाहिँ, हेर्नुहोस् चारवटा छ भुइँमै है भन्नुहुन्छ भने। ए रुखतिर पनि छ फल, कटहर भयो होइन। अनि त्यसपछिको बादमा यो यहाँ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ आँपको रुख हो। आँपको रुख होइन साथीहरू, तर के भएर यो फल्दैन, यो के भएको, फुल्छ मात्रै होइन भन्नुहुन्छ भने यति धेरै फुल्छ तर फल्दैन क्या, खै के भएको यो हाम्रो आँप होइन। सो त्यहाँ त्यति रह्यो, के के भयो, कटहर भयो अनि त्यहाँमाथि केरा। सो अर्को देखाउनु गइरहेको छु। म अघि यताबाट गएको अनि यसरी घुमेर आएर यताबाट आउँदैछु। सो अनि यहाँ रहेको छ, यसलाई भन्छ भुइँ कटहर। यहाँ चाहिँ एउटा फलेको छ है, टक्क लाएर एउटा फलेको रहेछ है हाम्रोमा चाहिँ। यसलाई चाहिँ नि साथीहरू हाम्रो भाषाबाट के भन्छ भने बाख्खा बारासी भन्छ होइन। यानि कि बान्दा भाषादेखि बाख्खा भनेको चाहिँ यो भुइँ या त माटो भन्छ होइन, भुइँ कि माटो भन्छ बाख्खा भनेको। अनि बारासी भनेको त्यो कटहर हो, त्यो कटहरलाई पनि होइन, त्यो रुखको कटहर हो होइन, त्यो ठुलोलाई चाहिँ बारासी भन्छौँ होइन हाम्रो भाषादेखि, कटहर हो होइन। अनि यसलाई पनि कटहर नै मतलब भुइँको बारासी भनेको, बाख्खा बारासी भनेको जस्तै कि त्यही त भुइँ कटहर भन्छ, अनि हामी बाख्खा बारासी भन्छौँ होइन हाम्रो भाषा चाहिँ। यस्तो यो रहेको छ बाख्खा बारासी नै भनेला, त्यही सजिलो हो बाख्खा बारासी। अनि यहाँ रहेको छ निबुवा, यो पनि अमिलै हो, अर्कै खालको अमिलो चाहिँ धेरै खालको रहेछ हाम्रो घरमा। हाम्रो भाषादेखि यसलाई नाइते भन्छौँ साथीहरू, नाइते होइन, नाइते भन्छौँ। निबुवा कतापट्टि फलेको छ, फलेको देखेर यहाँ माथि फलेको रहेछ, त्यहाँ छ। अनि यहाँ पनि रहेछ है फलेको छ। सो यता चाहिँ थुप्रो फलेको रहेछ है यो निबुवा। त्यसपछि फलफुलहरू चाहिँ यता पनि केरा छ। अनि यो चाहिँ बोडीहरू हाम्रो नानाले रोप्नु भएको, नाना र मम्मी भेनाहरूले रोप्नु भएको। अनि बहडाहरू पनि छन् चाहिँ छ कि साथीहरू होइन। बहडा थुप्रो पाकेको सिजनमा चाहिँ मेरो फोन बिग्रिनु, कति धेरै भ्लग बनाउने सोच्थेँ है, भिडियो बनाउने, कस्तो खाइयो। त्यो बहडा पनि टन्नै छ, बहडाको रुखहरू पनि होइन हाम्रो घरमाथि छ, यता छ होइन। अनि यहाँ अम्बक एउटा छुटेछ, अम्बक त तर यसको फल छैन कि के हो। यो चाहिँ अम्बक है साथीहरू, यो अम्बक हो। अम्बक पनि दुई खालको छ हाम्रो घरमा। यो चाहिँ ठुलो खालको हो, ठुलो खालको चाहिँ अलिक कस्तो कस्तो त्यो हुन्छ नि, खल्लो खल्लो हुन्छ होइन। अनि सानो खालको यहाँ माथि म देखाउँछु है साथीहरू। यो रहेको छ सानो खालको अम्बा, यहाँ फलेको रहेछ एक खाम कि के हो, तर काँचो पितो हुन्छ। यहाँ छ है एउटा, एउटा होइन थुप्रै फलेको छ, तर नजिकमा चाहिँ यही देखेँ मैले। यहाँ छ फलेको, यो हो सानो अम्बा, त्यहाँ पनि फलेको रहेछ, यता पनि छ। सो होइन साथीहरू, तर अब उहिलेको मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो कि त्यो अब हुन्छ नि, जस्तै के भन्छ पिरियड्स हुँदा होइन, हामीले अब उहिलेको भाषामा भन्दा के भन्छ, पर सरेको त्यो यताउति भन्छ नि, हो त्यस्तो मिन्स हुँदा पिरियड्स हुँदा चाहिँ यस्तोमा पस्नु हुँदैन भन्छ क्या, यस्तो बिरुवाहरूमा होइन। सो अनि त्यो पस्दाखेरि चाहिँ यस्तो किरा लाग्छ अनि छिटो झर्छ भन्ने चलन छ है हाम्रोतिर। त्यो हुन्छ हुँदैन थाहा छैन होइन, त्यसो भन्नुहुन्छ। अनि सबै हाम्रो यो अमिलोहरू पनि त्यस्तै छिटै झरिजान्छ, सब बिग्रेको छ। अनि यो अम्बाहरू पनि सब त्यस्तै किराहरू परेको छ, खै के भएर हो, सो मलाई चाहिँ थाहा छैन है। त्यस्तो चाहिँ भन्नुहुन्छ है हाम्रो गाउँको बोजूहरूले, मम्मीहरूले होइन, बाजेहरूले त्यस्तो भन्नुहुन्छ। अनि अर्को कुरा यहाँ नि साथीहरू बदाम पनि रोपिएको छ त हाम्रो त अहिले त फर्स्टचोटि रोपेको है। हामीलाई यसलाई कसरी गोड्ने होइन भन्नुहुन्छ, अनि कसरी गोड्ने भन्ने पनि थाहा थिएन क्या मम्मीलाई, कताबाट अलिअलि थाहा थिएछ। अनि त्यो यस्तो फ्याँ परेको हुन्छ, अनि त्यसलाई चाहिँ मजाले उयो गरेर माथिबाट पुरिदिनुपर्छ भन्नुहुँदैछ होइन। अनि त्यस्तै गरेको, माटो लगाइदिएपछि यस्तो झागेकोमा क्या माथिबाट माटो लगाइदिएपछि चाहिँ त्यो उसको आग्लै पछिबाट जरा झर्छ, अनि त्यहीँबाट फल्छ भन्नुहुन्छ क्या हाम्रो मम्मीले। अनि त्यसो गरेको, सो यस्तो भएको छ, कस्तो फल्छ होइन पछि नै थाहा हुनेछ। र यहाँ रहेको छ रुद्राक्षको रुख है, यो चाहिँ फलेको छैन, यत्रो भर्खर छ, फलेको छैन, एकचोटि पनि फलेको छैन होइन, योचोटि पनि फलेको छैन, फलेको भए फुल्थ्यो होला, सो छैन। यति हो होइन हाम्रो घरमा रहेको फलफुलहरू चाहिँ साथीहरू। सो यहाँ पनि सानो सुन्तलाको रुख छ फल्दै गरेको। अस्ति नै मरेको एउटा थियो नि, हाम्रो बुढी बाख्रा मरेको थियो, मैले त्यहीँ गाडिदिएको थिएँ। त्यो मैले भिडियो पनि बनाएको थिएँ सायद, त्यो त्यहीँ मैले गाडिदिएको थिएँ। मल निस्केछ, कालो भएको छ। यहाँ छ है बहडाको रुख, यो चाहिँ छैन एउटा फल, एउटा पनि फल छैन, सब उयो गऱ्यौँ पाकी गयो होइन। अनि हामीले मर्चा लगायौँ, मर्चा लगाएर रक्सी बनाउनलाई मर्चा लगाएको हामीले यो बहडाको रुख। यहाँ माथि पनि एउटा सानो खालको सुन्तला छ, सुन्तलाको रुख छ। सो साथीहरू होइन यति छ। अब यहाँ पर अझै बहडाको रुख म देखाउँछु है तपाईँहरूलाई। सो यता तल्लोपट्टि चाहिँ केराघारी नै केराघारी छ, फलेको छैन खासै योचोटि चाहिँ। अस्ति नै नानाले त्यो सर्ट भिडियोमा मैले लगाएको थिएँ नि, केरा बोकेर हिँड्नुभएको त्यो यहीँ तल घुरेनकै हो, खतरा पाकेको थियो नि, खतरा पाकेको थियो। सो म चाहिँ यहाँ बखडा देखाउन जाँदैछु है, बखडा देखाउन जाँदैछु। आँखा पनि चिलाएर बखडा रहेको छ यता देख्न सक्नुहुन्छ। यो पनि बखडाकै रुख हो होइन गाइस। अनि यता पर कस्तो आँखा चिलायो। अनि त्यहाँदेखि यहाँ पर पनि छ हाम्रो 3 रुख छ यहाँ चाहिँ लाइनले। मैले नै सब होइन चढेर हललाई झारेर मर्चा लगाएको हामीले चाहिँ। सो यहाँ रहेको छ, देख्न सक्नुहुन्छ 3टा बखडाको रुख चाहिँ यहाँ रहेको छ, यहाँ लाइनले रहेको छ, यो माथिको अनि त्यहाँको अनि त्यहाँको, यति हो 3टा बखडाको रुख। सो हाम्रोमा भन्दा चाहिँ धेरै यहाँ देवाकोमा फलेको रहेछ यार, देमाहरूकोमा सुन्तला चाहिँ खतरा लटरमा एक रुखमा, ऊ पल्लो रुखमा पनि फलेको रहेछ। यहाँ चाहिँ कसको पाठाहरू चरिरहेछ, यो हाम्रो होइन, यो दुइटा कसको चरिरहेछ, यो हाम्रो चाहिँ होइन। सो हाम्रो धारा चाहिँ यहीँबाट हामी पानी गाँसेर जान्छौँ। यहाँ चाहिँ मलाई देखाउनु मन लाग्यो क्या अब यहाँ आइपुगिसकेपछि होइन। यहाँ चाहिँ हामीले कति घर, हामी एक घर होइन, अनि यहाँ तल्लो घर देमाहरू, अनि तल भाउजूहरू, अनि यहाँ पल्लो घर काकीहरू भनेपछि 4 घर जम्मा, 4 घरले खान्छौँ यो धाराको पानी होइन। सो अहिले चाहिँ पानी आएको रहेनछ हाम्रोतिर, गाँसेको त पानी आएको रहेनछ। यहाँ पाइपदेखि आफ्नो आफ्नो पाइपदेखि जोडेर लान्छौँ। देमाहरूको चाहिँ ऊ यहाँ यो सुन्तलाको रुख मुनि छ ट्याङ्की, अनि काकीको पर घरमा, भाउजूहरूको पनि घरमै छ, हाम्रो पनि घरमै छ। सो बखडाको रुखहरू त्यहाँ त्यति नै थियो। र अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको छ होमताङको दाई, होमताङकै दाई होला, होमताङकै बासिन्दा, अहिले चाहिँ मलेसियामा हाल हुनुहुन्छ अरे। अनि अब चाहिँ भिडियो बनाउँदा चाहिँ उता होमताङ मेरो गाउँ पनि होइन थोरै क्लिप लगाइदिनु भन्नुभएको थियो होइन। सो आज चाहिँ ठ्याक्क सुहाना मौसम पनि छ होइन, घाम चर्किएको छ, म पसिना फुटिरहेछ। सो देखिरहेछ है कस्तो राम्रो होमताङ कति नम्बर, 5 नम्बर भन्नुभएको थियो होइन। सो म चाहिँ थाहा छैन है होमताङ 5 नम्बर चाहिँ कहाँ हो, ठ्याक्कै 4 नम्बर चाहिँ हामी बल खेल्नु गएको थियौँ होइन दाजु। सो विशेष गरी तपाईँको लागि मलेसियामा बस्नु हुने हाम्रो होमताङको दाजुलाई यो डाँडा चाहिँ लुङठुङ भयो, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, यो डाँडा लुङठुङ भयो, यो पल्लो डाँडा चाहिँ होमताङ हो है। मजाले त्यस्तो क्लियर त देखिँदैन, त्यही पनि म ट्राई गर्छु है दाजु। यो यति चाहिँ हो पुरा होमताङ है, यति यो टिनै टिन छ। सो केही देखिँदैन, टिन मात्रै टल्किएको देखिन्छ दाजु। अनि यहाँ पर यो टर्निङै टर्निङ छ, यो कति नम्बर हो यो पनि मलाई थाहा छैन। सो मजाले आएन। सो यति हो, यस्तो चाहिँ यो लुङथुङ भयो। सो त्यही रहेको छ दाजु होमताङ। लास्टै गर्मी भयो, अझै मुख धुनु पर्यो यार, गर्मी गर्मी धेरै दिनपछि आज घाम लागेको क्या, अनि त्यही भएर कस्तो गर्मी महसुस भइरहेछ। सो साथीहरू होइन आजको भिडियोमा यही नै थियो। सो फलफुलहरू देखेर होइन तपाईँहरूलाई कस्तो भाइब्स आयो होइन, खाउँ खाउँ जस्तो लाग्यो कि होइन, कस्तो लाग्यो, सो कमेन्ट गर्नु होला होइन। हाम्रो पछि खाने बेला भएपछि झन् दामी गरी होइन खाएको पनि भिडियो ल्याउने नै छु। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो सो कमेन्टमा भनिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब जरुर गरिदिएर जानुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद।
दिन चाहन्छु तपाईँहरूलाई होइन। तपाईँहरूको अन्त कतै काम हुँदा हुँदै पनि मेरो लागि थोरै केही टाइम निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको साथ र सपोर्ट होइन यतिको दिइ नै राख्नु भएको छ र अझै पनि दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र यति भन्दै आजको भिडियोबाट अन्त्य हुन चाहन्छु। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। Bye bye, love you all.